ल आजको भ्लग चाहिँ अब यहाँ माइकी र मेरो
प्रोजेक्ट छ हाम्रो चाहिँ सानो प्रोजेक्ट।
ड्रिम प्रोजेक्ट होइन, त्यो चाहिँ जुन चाहिँ पुरा हुन सक्दैन। हामी सब एआईको मद्दत लिएर केटोलाई अब ऱ्याप स्यापवाला गीत एआईबाट मैले चाहिँ रक गीतवाला एउटा बनाउँ भन्ने सोच आइरहेको छ। ट्राई चाहिँ मैले गरिसकेको हो होइन, ठिकै बन्द रहेछ। आजकल एआई एकदम चलिरहेको भएर चाहिँ मैले ट्राई गरेको थिएँ हिजो, राम्रै निस्क्यो। लिरिक्स पनि अब पहिला पहिला त लेख्थेँ अलिअलि, आजकल त भ्याउँदैन।
म पनि भ्याउँदिनँ आजकल, अलिक म बिजी छु।
त्यही
नेपालको श्रीदेव सरले जान्न, म पछि जान्छु।
भएर मैले चाहिँ च्याट जिपिटीलाई पनि एउटा खतरा खालको ट्रेजेडी गीत बनाइदिएँ भनेर चाहिँ चट्ट बनाएको थिएँ अनि हालेको थिएँ, यत्तिकै भइदियो राम्रै। तर त्यो एआईको चाहिँ सबै त्यो क्लिन हुँदैन नि त नेपाली वर्डहरू। म अब जान्छु लेख्दाखेरि JANCH लेख्छ नि त, तर त्यसले चाहिँ जन्छु भन्न सक्छ क्या, त्यस्तो गरेर चाहिँ चिनिन्छ होइन।
जन्छु
त्यसो मैले ट्राई चाहिँ गरेँ अब हिजो। पहिला एउटा च्याट जिपिटीबाट बनाऊँ है त, लिरिक्स बनाइदिउँ।
लिरिक्स सिकाउने
Make a sentimental song lyrics.
दाइले यहाँ ऱ्याप बनाइ ए गीत बनाइसक्यो।
यहाँ म गीत बनाउन लागेको एआईबाट
म चाहिँ दाइको गीत सुन्नको ट्याक्कै हो नि।
हो, टाइम लाग्छ नि एकछिन। सम्झनाभित्र तिम्रो मुस्कान आज पनि त्यही छ जस्तै। अब जस्ट यो एउटा इक्जाम्पल मात्रै दिन खोजेको मैले माइकलाई होइन। Select text,
डिजाइनमा त ओहो म त पागल हुन्छु जस्तो छु दाइ।
वा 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 चाहिँ भन्नु छोड्दैन।
hero of the day भइसक्यो, अब पागल हुन्छ भन्छ। आफ्नो रहरले गाएँ होइन। सर र खै त अब एउटा गीत बनाउँदैछु म है, यसलाई कपी गरिदिउँ। अनि एउटा साउन्ड र भन्ने एप छ, SOUNDRAW, sound र। ल कहाँ ए योबाट यस्तो इजी छ, इजी छ होइन, तर पहिला म लगइन गरिदिइहाल्छु।
यो लिरिक्स एआईले दिन्छ दाइ?
च्याट जिपिटीले दिइहाल्छ नि,
हो र अरू अरूको हो कि दाइ छुट्टै दिन्छ, आफ्नै दिन्छ दाइ?
छुट्टै आफ्नै आफै। गुगल भनेपछि मेरो सायद सङ्गीतको भइसक्यो, दिनचर्याको गरिदिन्छु। तर यो सब म लगआउट गर्छु क्या, फेरि मलाई यो राखिरहनु चाहिँ मन लाग्दैन। फेरि एकचोटि भनिदिनुहोस् त हजुर,
स्वर्ग जस्तो ठाउँ छोडेर यहाँ नर्क जानु परिरहेछ।
त्यो भन्नु कि हामीसँग बस्नु र भित्र kitchen. Hero of the day भन्दैको मात्र के थियो, अहिले यस्तो कुरा भन्छ। हुन्छ हुन त ट्राई गर्दैछु, तर कस्तो कस्तो आयो अरे यो, त्यो वेबसाइट नै अपडेट भयो कि?
दाइको गीत सुन्नलाई झन् हामी त्यत्रो टाढादेखि आएको।
ल
कलाकृतिहरू धेरै गर्छ यता।
ल
दाइले चाहिँ दराजको कुरा गरौँ।
दराजको छोडिदियो दराज।
अरे यता हामीले एआई सङ खोजिसक्यौँ,
मैले साउन्ड रबाट गरेको जस्तो लाग्थ्यो, तर साउन्ड र चाहिँ होइन, यो एआई सङ मेकर भन्नेबाट चाहिँ गराएर छ क्या। यसको यो लुक्स देखेर चाहिँ ठ्याक्क थाहा पाएँ कि।
लिरिक्स यहाँ
अब अहिलेको लिरिक्स चाहिँ झ्याप्प लगाएर पेस्ट गरिदिने। ल के हो यो हन पाउँछ पेस्ट। मैले कहाँको के कपी गरेँ? ए यो होइन नि त, फेरि मैले त अर्को फोनबाट लिरिक्स झिकाएको थिएँ नि त,
त्यहाँबाट पाउँछ र अरे बा
तर एआई सङ मेकरबाट रहेछ नि त।
दाइको चाहिँ दुइटा फोन छ, अनि के के गर्छ के के गर्छ।
गाह्रो छ के गर्नु। ओहो ओहो ओहो, एआई सङ मेकर है त, एआई सङ
चिया
हो यो होला। अब यसमा चाहिँ पेस्ट गर्ने, कोरस लेखेकोलाई ल ल ल ल ल कहाँ गयो फेरि, डिलिट, यसलाई पेस्ट गरौँ, कोरस डिलिट गरौँ, भर्स टूलाई पनि रिमुभ गरौँ, ब्रिजलाई पनि हटाइदिउँ। मैले साउन्ड रबाटै गरेको थिएँ अरे, साउन्ड रबाटै गरेको जस्तो लाग्थ्यो, होइन रहेछ। अनि टक्क लगाएर यहाँ अब के गर्ने,
कुन type
make this song like Alice कस्तो ALICE 2 Chainz or Creed भनिदिउँ न त। अहिलेको वान लास्ट विक अचानक चलेको छ, यो भयो है। त्यसपछि मेलै गरिदिउँ। सङ टाइटल अब के छ हौ लिरिक्स, सम्झनाभित्र तिम्रो मुस्कान माया भन्दा बिर्सिने गए जुन माया भन्दा मायाभन्दा पनि टाढा, त्यही होला अब लिरिक्स के अरे टाइटल, माया भन्दा
एउटा ग्रिन सोडा
पनि टाढा।
मेरो यो एन्सरको नम्बर यो हो
त्यो उ गरेछौ थाहा छैन,
होइन? मेरो एन्सरको नम्बर के हो थाहा
उसमा हेर न सेटिङको सिममा अहिलेको थपिसक्यो नि होइन, थपेको छैन जस्तो।
थप्यो 970 हो क्या यो हेर्नु न।
खै त नि कालसोको एउटा, कालसोक दुइटा भइसक्यो, एउटा मात्र छ।
मलाई के थाहा,
भर्खरै आएर भन्न छ माइकले अघि म
काठको दुइटा भने हो
हो।
कालसोक दुइटा, अनि अघि के भन्थ्यो अरे एउटा
अनि ग्रिन सलाद भने
अघि ग्रिन सोडा,
अघि
कोक भन्यो।
अघि मिनरल वाटर भनेको तर मिनरल वाटर भएन।
ल आएर माइकी लिरिक्स हाल्ने, स्टाइल राख्ने।
स्टाइल स्याट
अझ अर्कै पनि एउटा के एउटा उ थियो क्या, कस्तो म्युजिक बनाउने भनेर रक सक के के।
आमा त बदल
ओहो मैले लगइन गरेकै छैन होला यार, यो दिनचर्याबाट गरिदिउँ। Continue, let's try.
ओहो, मैले त पैसा हाल्नु पर्ने, म त 5 हालिदिइहाल्छु।
मस म्युजिक ट्र्याक्स क्रिएट दुइटा बनाइदिन्छ कि गीत।
म 5 हालिदिन्छु त्यही पैसाबाट मसँग
गीत दुइटा।
मलाई अगाडिको त्यो वेबसाइटले त बनाउनु दिएन, मैले अर्कै वेबसाइटमा ट्राई गर्दैछु कि यो चाहिँ।
मेरोमा हालिदिएको छ 10 रुपियाँ 10 रुपियाँ हो कि
खै त्यो एआई म्युजिकबाट त हुँदै भएन।
हालिदिन्छु नि। कति कति के के हो, म 5 हालिहाल्छु।
हामी अब पर्खाइमा छौँ होइन, टक्क लाएर वेटिङ। दुइटा गीत बनाइदिन्छ यसले पनि, अस्ति नै पनि दुइटा गीतै बनाइदिएको थियो, यसले पनि बनाइदिएको रहेछ।
लोगनमा
यो चाहिँ जस्ट स्याम्पल मात्रै हो, ड्याङ्की ड्याङ लाएर जिमेल बनाउने, हरेक गीत निस्किन्छ।
आवाज नराम्रो हुनेहरूले चाहिँ यो एप युज ए वेबसाइट युज गर्दा हुन्छ है।
सबै गीत फेरि जुडा हो नि त, अब सबैको एउटै हुन्छ। ऊ टाढा गयो भनिसक्यो मैले।
अरे बाफ्रे।
अहिलेको यस्तो रहेछ, चर्चित चर्चित वर्डहरू अथवा ब्यान्डको नामहरू चाहिँ मेन्सन नगर भन्दो रहेछ।
के गर्ने
मैले माया राखेको थिएँ नि त, अनि माया त चर्चितै हो नेपालमा त, त्यही भएर हो कि भन्ने गेस मात्रै हो।
ल मैले गर्छु
अनि त्यही भएर टाढा गयो लेख्दै अब यो त चर्चित वर्ड होइन। अब let's see.
अहिले म पठाउँदा फोटै पठाउँदा
माइकी लेखिदिनु भयो
ए अँ, माइकीको गीत हो, माइकीको ट्रेजेडी सङ भनेर राखिदिनुपर्छ कि चट्ट लाएर होइन,
अहिले।
यो चाहिँ बाफ्रे बाफ।
एक्सै एक्सहरू आउने होइन, कोला हुन्छ भने
अरे
यसले अलिक टाइम लाउँछ कि यहाँ रेस्टुरेन्टको इन्टरनेट अलिकति चिटिक्कै भयो।
सङ डिटेल
मजा आएको थियो तर अस्ति सुन्दा चाहिँ।
कपालको
तर यो आफैले लेखेको लिरिक्स बनायो भने चाहिँ मजा आउँथ्यो होला कि, किनभने देखिन्छ नि त, आफूलाई त याद हुन्छ नि त आफूले लेखेको।
विष्णु सर कहिले आउनुभयो? प्याकिङ लिएर जानुभयो हो?
अब यो त भर्खरै च्याटजिपिटीले बनाएको हो, के आउँछ के आउँछ।
के भन्लाको
ओहो यहाँ मेरो डुप्लिकेट भेट्यो अरे नि त।
देखाइदिउ त।
अँ विष्णु भाइ यहाँ आएर बेलुका नै आउँछु भनेको छ। श्रीकृष्ण कार्की सर्च गर त, बन्जी जमान डिट्टु सेम म झुक्यो अरे, बन्जी हार्न आएर रहेछ हिजो पोखरा गएर बिहान भर्खर आएर रहेछ कि टिकटक।
केमा केमा
श्रीकृष्ण कार्की।
दाइ तपाईँको टिकटक देखाउनु न मलाई, चलाउनुहुन्छ भने म त टिकटक चलाउँदैन भनेर माइकीकोबाट खोलेर
हेलो
त्यस्तै छ
देखाइदिएको।
दाइ पछाडिदेखि चाहिँ दाइ जस्तो छ, अगाडि पनि सुरुचोटि झलक्क त दाइ जस्तै
खोइ त्यस मलाई त अलि लागेन, मान्छे पनि त्यस्तै रहेछ बडी बिल्डरवाला।
कपाल त्यस्तो रहेछ नि त। नै यो अलिक ज्याङ्गो छ,
त्यही दाइको पनि त्यस्तै छ भने चाहिँ, तर यो फोटो अनुहार देखेको नै उ छैन क्या।
होइन।
अब यही खै
बाँकी छैन। अब म मेरो बुढाले चिन्थेँ नि क्या।
हेलो
माइकी छैन अरे,
हो हेर्नु त सङ्गीत दाइ जस्तो जस्तो छैन।
धमिलो पो आएछ त।
बाब्रे
उसले देखेर होइन, ल सँगै दाइ कहाँबाट यहाँ बन्जी हान्ने ठाउँमा काम गर्न थालेछ भनेर विष्णुले।
कसले कसले भन्नु?
अब अनुहार देखेको भिडियो नै छैन खासै।
के हो त्यहाँ भने अझै त
यो त अझ ज्याङ्गो छ।
अनि यो त बडी बिल्डर जस्तो छ भनेको दाइको पनि देखेको छैन ज्यान भन्दै थियो, कहाँ होइन।
यस्तो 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 छ
खै माइकलाई पनि त्यस्तो लागेन, मलाई त खासै लागेन।
हेलो
कपालले गर्दा नि भन्यो होला।
कपाल त कपालले गीतै बनेन, बनाइ क्या छोडै अब मेरो गीत बज्छ। ल ऱ्याप पो भएछ, रक त रकै हो। लिरिक्स के थियो बिर्सेको मैले। ए सुन न,
छैन त्यो गेटअप मात्रै त्यस्तो।
यतिको बन्छ भनेपछि आजकलको त्यो एआई म्युजिक कति चल्यो होला त।
नेपाली चाहिँ प्योरली नबोल्ने रहेछ, अरू चाहिँ ठिक छ।
डिजे पनि रहेछ, सायद मेरो मिस्टेक भयो होला, रक चाहिँ राखेको थिएँ, डिजे सिजे हिपहप पनि मिक्स भयो जस्तो छ क्या।
यो चाहिँ ऱ्यापरहरूको लागि
अब अर्को कस्तो छ सुनौँ है त। त्यस्तै त्यस्तै टाइपको अल्लाइस इन्सेन र क्विट जस्तो बनाइदियो भनेको थिएँ, यस्तो बनाइदियो।
तिम्रो मुस्कान आज पनि त्यही छ जस्तै, समयले सबैलाई बदलेछ तर तिम्रो याद बदलिएन कहिले नै।
यो त हिन्दी हिन्दी जस्तो आयो है।
माया भन्दा पनि तर गयौ किन
तिम्रो ऱ्याप बनायो भने चाहिँ हुन्छ क्या।
ऱ्याप ऱ्याप भरे म ट्राई गर्छु। यो वेबसाइट एप हो कि यो वेबसाइट नै हो?
अझै तिमीलाई मन छ बिर्सिने कुरा
यो त वेबसाइट हो। तिमीसँग जिमेल फालाफाल छ नि, ए टिकटक पो छ त है। सुन न ल, यत्तिको भयो त भएन मान्छेलाई। त्यही त, यस्तो नेपाली गीतहरू दामी दामी बनाएको छन् अहिले नयाँ नयाँहरूले, झन् भन्नु अचम्म परेको त सबै एआई। मान्छे यस्तो गर्दो रहेछ क्या त्यो, कोही निकल ब्याक जस्तो गीत बनाइदिए भन्दो रहेछ, अनि कोही चाहिँ एउटा ब्यान्ड हुन्छ नि त्यही टाइपको गीत बनाइदिए भन्दो रहेछ। अनि त्यही भएर सबैजना अहिलेको कलाकार
यस्तो रहेछ।
सरी,
म पनि ऱ्याप निकाल्दै गर्छु। ऱ्याप
ऱ्याप बनाउने वाला कुरा गर्दा गर्दा यहाँ चाहिँ गर्थ्यो, तिम्रो सपना अब अधुरै नै हुने भयो।
मैले उ गरेको
भेट्यौ त ल यार। अब यसरी गीत बन्न थालेपछि के हुन्छ त जिन्दगी भन त। तर यसले त 1 मिनट मात्रै बनाइदिएछ, अस्तिकोले त कति 4 मिनट 5 मिनट बनाइदिएछ।
लिरिक्स सकाइदियो हामी।
यो त अलिक हिन्दी हिन्दी टाइपको भयो, हिन्दी त यो चाहिँ ए
यो त त्यो चुम्बक चुम्बक होला।
मलाई त नारद खतिवडा पो याद आयो त। अब सायद यो त कपिराइटै होला भन्न, के अरे कपिराइट फ्री होला भन्न चाहिँ बजाइदिएको छु, हेरौँ के हुन्छ।
आज पनि त्यही छ जस्तै,
के भने बुझ्दैन कुनै पनि त।
समयले सबैलाई बदलेछ तर तिम्रो याद बदलिएन कहिले नै।
फेरि
माया भन्दा पनि टाढा गयौ किन आफ्नो बनाएर
म्युजिक चाहिँ दामी हाल्दा त्यो बेला बेलामा स्विच हान्दाखेरि
ए होइन रहेछ, यसले पनि बनाउँदा बनाइदिएछ। 222 मिनट्सको भयो, लोड भइरहेको रहेछ क्या।
लोड भइरहेको त्यो पनि यो त्यतिको हो क्या।
अघि 1 कति 41को थियो।
41 थियो।
अब यस्तो भएपछि अब मान्छेले दुःख गर्छ नि त। कस्तो लाग्यो त मेरो ट्यालेन्ट?
तर गीत चाहिँ राम्रो छैन है।
मजा आउँदैन। म्युजिक चाहिँ ठिकै छ, अब च्याट जिपिटी बनाइदिएको लिरिक्स त हो, त्यही भएर
के के भन्नुभएको थियो र त्यस्तो?
एउटा सेन्टिमेन्टल लिरिक्स लेखिदियो भने अनि कपी पेस्ट गरेर यहाँ हालिदिएको मात्रै हो क्या। तर यस्तो यो वेबसाइटहरू टन्नै रहेछ, एउटै एउटै टाइपको त्यो के भन्छ क्या त्यो लुक भनौँ न, त्यही भएर मैले यो अहिले एआई चाहिँ एकदम चलेको छ। म्युजिकहरू चाहिँ बवालै हुन्छ, लिरिक्स चाहिँ अलिअलि त्यस्तै त्यस्तै हो। तर यस्तै गीतहरू चाहिँ चट्ट लगाएर रियल मान्छेले बनाइदियो भने चाहिँ बवालै हुन्छ क्या। यो टाइममा फेरि लगभग लगभग यो 20 वर्ष 30 वर्ष अगाडिको टाइपको गीतहरू गाइरहेको छ नि त अहिले। आफूलाई फेरि त्यस्तै मनपर्छ आजकलको, अब खासै नयाँ नयाँ गीत धेरै सुनिँदैन। अनि सुरुमा चाहिँ मलाई पनि झुक्याएको थिएँ, यस्तो दामी गीत गाउने को होला भनेर। एउटा उल्फिज रेडियो स्टोरी भन्ने ए यस्तै के हो, उल्फिज रेडियो स्टोरी नै हो क्या अरे, यसकोमा ठ्याक्कै सुनेको थिएँ, दामी लागेको थियो। लास्टमा को हो भनेर यस्तो पत्ता लगाउन गएको, इन्स्टाग्राममा कुरा नै हुन्छ हाम्रो, युक्रेनको मान्छे रहेछ। अनि एक दिन नेपाल आउने मेरो सपना छ, चिया कफी खाउँला भन्दै थियो। अनि त्यहाँबाट चाहिँ बल्ल थाहा भयो अब एआईबाट पनि गीत यस्तो यस्तो खतरा। म्युजिकमा त फिट्टु मिस्टेकै हुँदैन बिटिङहरूमा, त्यही अब भोकलहरूमा चाहिँ अलिअलि मिस्टेक खाइरहेछ। इङ्ग्लिस त पत्तै लाग्दैन,